नमस्कार साथीहरू, टेक्निकल सन्दिप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दिप मल्ल। सो गाइस, फाइनली वानप्लसले OnePlus Nord CE 5G लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। अलिकति ओभर प्राइसमा चाहिँ लन्च गरेको छ, तर पनि जुन प्राइसमा हामीले एक्सपेक्ट गरेका थियौँ त्यही प्राइसमा चाहिँ आएको छ। यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ अलिकति ओभर प्राइस चाहिँ हो अरू ब्रान्डका स्मार्टफोनहरूलाई हेर्ने हो भने। यो चाहिँ OnePlus Nordको चाहिँ भाइभन्दा पनि हुन्छ, त्यसको कोर एडिसन हो। अलिकति केही फिचर स्पेसिफिकेसनलाई चाहिँ डाउनग्रेड गरेर चाहिँ यो स्मार्टफोनलाई लन्च गरेको छ। ओभरअलमा हेर्ने हो भने स्याम टु स्याम नै छ, डिजाइन पनि त्यस्तै त्यस्तै रहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के के फिचर स्पेसिफिकेसन देख्न मिल्छ। त्यसैले भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। र त्योभन्दा पहिला यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र OnePlus Nord CE 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.43 इन्चको full HD plus super AMOLED display देख्न सकिन्छ, जसमा कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन रहेको छ। 90 हर्जको चाहिँ रिफ्रेस रेट देख्न सकिन्छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने दामी नै मान्न सकिन्छ, तर यसमा 120 हर्जको रिफ्रेस रेटका साथ लन्च गरेको भए चाहिँ एकदमै बवाल चाहिँ मान्न सकिन्थ्यो। अब डिजाइन र build quality same to same हामीले OnePlus Nord जस्तै नै देख्न मिल्छ, त्यस्तो खासै डिफ्रेन्ट भन्ने देख्न मिलेको छैन। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोनको सबैभन्दा हाइलाइटेड फिचर भनेको नै यही हो, जो एन्ड्रोइड 11 देख्न सकिन्छ अक्सिजन OS 11 का साथ। हामीले यसमा कुनै प्रकारका पनि एड र ब्लुटहरू चाहिँ देख्न मिल्दैन, यो भने एकदमै कमालको कुरा हो। अक्सिजन UI को सबैभन्दा राम्रो कुरा पनि यही रहेको छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रागन 750G chipset processor देख्न सकिन्छ, जसमा 5G को सपोर्ट पनि रहेको छ। एड्रिनो 619 GPU देख्न सकिन्छ। पावर एफिसियन्सी पनि एकदमै बबाल देख्न सकिन्छ। प्राइसिङलाई हेर्ने हो भने त्यस्तो बबाल चाहिँ होइन, तर OnePlus कम्पनीलाई हेर्ने हो भने चाहिँ दामी नै मान्न सकिन्छ, किनभने OnePlusले चाहिँ फ्ल्यागसिप लेभलका स्मार्टफोनहरू मात्र लन्च गर्ने गर्थ्यो। योभन्दा पहिला चाहिँ हामीलाई थाहा नै छ OnePlus Nord पनि अलिकति ओभर प्राइसमा नै लन्च गरेको थियो, योचोटि पनि अलिकति ओभर प्राइसमा चाहिँ लन्च गरेको छ, तर OnePlus company र OnePlus ब्रान्डलाई हेर्ने हो भने चाहिँ राम्रो नै मान्न सकिन्छ। क्यामेराको बारेमा कुरा गर्ने हो भने यसमा पनि हामीले OnePlus Nord जस्तै नै तीनवटा क्यामेरा देख्न सकिन्छ पछाडिपट्टि, जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सल, सेकेन्ड क्यामेरा 8 मेगापिक्सल र थर्ड क्यामेरा 2 मेगापिक्सलको देख्न सकिन्छ भने यसको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न सकिन्छ। यसको जुन प्राइमेरी क्यामेरालाई चाहिँ अलिकति अपग्रेड गरेको छ, तर यसको सेल्फी क्यामेरालाई चाहिँ डाउनग्रेड गरेको छ। योभन्दा पहिला हामीले OnePlus Nordमा चाहिँ ड्युअल सेल्फी क्यामेरा चाहिँ देख्न मिलेको थियो, यसमा भने हामीले सिङ्गल सेल्फी क्यामेरा मात्र देख्न मिल्छ, त्यो पनि अलिकति डाउनग्रेड चाहिँ गरेको छ, तर प्राइस पनि अलिकति कम भएको कारणले चाहिँ हामीले यसलाई डिसेन्ट चाहिँ मान्न सकिन्छ। र अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ। यहाँनिर यसको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट र एकदमै कमालको कुरा भनेको हामीले 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्छ। योभन्दा पहिला हामीले OnePlus Nordमा चाहिँ देख्न मिलेको थिएन। यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो मलाई, किनभने मेरो लागि चाहिँ 3.5 mm को हेडफोन ज्याक चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ हुन्छ। गेमरहरूका लागि पनि स्पेसल एकदमै दामी हुन्छ, तर यसमा त्यस्तो गेमिङका लागि त्यस्तो बब्बाल स्मार्टफोन चाहिँ होइन, किनभने अरू ब्रान्डका स्मार्टफोनहरूलाई हेर्ने हो भने। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न सकिन्छ, 33 वाटको fast charger, USB type C port देख्न सकिन्छ। ब्याट्री एफिसियन्सी भने ठिकठाकको देख्न मिल्छ, किनभने प्राइसिङलाई हेर्ने भने त्यस्तो बबाल पनि होइन, तर पनि हामीले डिसेन्ट खालको चाहिँ ब्याट्री ब्याकअप चाहिँ यसमा देख्न सकिन्छ। र ऱ्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X RAM र UFS 2.2 को चाहिँ स्टोरेज देख्न सकिन्छ। हाम्रो नेपाली बजारमा भने एउटा मात्र भेरिएन्टमा लन्च भएको छ, जो 8GB plus 128GB, जसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने 44,999 रुपिसमा चाहिँ लन्च भएको छ। अलिकति ओभर प्राइस चाहिँ हो, तर अरू ब्रान्डहरूलाई हेर्ने हो भने, तर OnePlus कम्पनीलाई हेर्ने हो भने चाहिँ दामी मान्न सकिन्छ। सो गाइस, यही थियो OnePlus Nord CE 5G को ओभरअल डिजाइन, फिचर, स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरू चाहिँ OnePlus lover हुनुहुन्छ र OnePlusकै स्मार्टफोन चाहिन्छ भने चाहिँ एकदमै राम्रो अप्सन चाहिँ रहेको छ। तर पनि यो प्राइस सेगमेन्टमा अरू कम्पनीमा जानुहुन्छ भने योभन्दा पनि राम्रो राम्रो फिचर स्पेसिफिकेसन भएका स्मार्टफोनहरू पनि देख्न मिल्छ भनेपछि मेरो लागि चाहिँ त्यस्तो स्पेसल फोन चाहिँ होइन। म चाहिँ यो स्मार्टफोनको नेपाल लन्चलाई लिएर त्यस्तो एक्साइटेड भने छैन। यदि हजुरहरू चाहिँ OnePlus Nord CE 5G लाई चाहिँ वेट गरिराख्नु भएको थियो भने यो भिडियोबाट चाहिँ हजुरहरूलाई धेरै नै हेल्प मिल्नेछ। र हजुरहरूलाई भने OnePlus Nord CE 5G को चाहिँ प्राइस कतिको चित्त बुझेको छ त्यो भने कमेन्ट गर्नुहोला। र आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, जसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।